आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ एसी र एमसी बीचको सम्बन्ध अथवा relationship between AC and MC। यो चाहिँ इक्जामको हिसाबले चाहिँ 5 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ। सो यो विषयवस्तु बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई चाहिँ अर्को के कुरा पनि हामीले जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीले दुईवटा डेरिभेसनको बारेमा चाहिँ छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला। अब चाहिँ हामी कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। जस्तै हामीले चाहिँ इक्जाममा चाहिँ कसरी प्रश्न सोध्न सक्छ भने चाहिँ एसी र एमसी बीचको सम्बन्ध व्याख्या गर्नुहोस् भनेर चाहिँ हामीले 5 अङ्कमा सोध्ने गर्छ। त्यसरी सोध्यो भने चाहिँ सुरुमा चाहिँ तपाईँले एसी र एमसी बीचको सम्बन्धको परिचयको बारेमा चाहिँ थोरै लेख्नुपर्ने हुन्छ। त्यो परिचय बुझिहालौँ। औसत लागत र सीमान्त लागत बीच प्रत्यक्ष सम्बन्ध रहेछ भनेपछि औसत लागत र सीमान्त लागत बीच चाहिँ डाइरेक्टली रिलेसन रहेछ, यो कुरा बुझ्नु पर्यो। त्यसै गरी कुनै वस्तुको कुल लागतले वस्तुको उत्पादन परिमाणले भाग गर्दा औसत लागत प्राप्त हुन्छ। यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ कुनै पनि वस्तुको चाहिँ कुल लागतले चाहिँ वस्तुको उत्पादन परिमाणले चाहिँ भाग गर्ने भने चाहिँ हामीले चाहिँ औसत लागत प्राप्त गर्न सक्ने रहेछ, अथवा एसी बराबर चाहिँ टिसी डिभाइड बाई क्यू हुने रहेछ, यो कुरा बुझ्नुहोस्। अर्थात् एसीले प्रति एकाइ उत्पादन लागतले देखाउँछ, अथवा एसी भनेको चाहिँ के हो भने चाहिँ प्रति एकाइ उत्पादनको लागतले चाहिँ देखाउँछ है। यसले चाहिँ म तपाईँले एउटा उदाहरणको माध्यमबाट चाहिँ बुझाउन चाहन्छु। जस्तै तपाईँले चाहिँ 5वटा सर्ट उत्पादन गर्नुहुन्छ भने त्यो 5वटा सर्टको मूल्य चाहिँ 500 रुपियाँ छ भने चाहिँ एउटा सर्टको मूल्य कति छ भनेर तपाईँले त्यो पत्ता लगाउनुहुन्छ भने चाहिँ कति खर्च लागेको छ उत्पादन गर्दै भनेर तपाईँले त्यो पत्ता लगाउनुहुन्छ भने चाहिँ त्यस्तोले चाहिँ तपाईँले चाहिँ औसत लागत अथवा एसी भन्न सक्नुहुन्छ। जस्तै 5वटालाई 500 पर्यो, एउटाले त 100 रुपियाँ पर्ने भयो भनेपछि चाहिँ त्यो नै हाम्रो चाहिँ कुल खर्च नै त्यो चाहिँ हाम्रो एसी भयो के, बुझ्नुभयो नि। सीमान्त लागतले कुनै वस्तुको एक अतिरिक्त एकाइ उत्पादन गर्दा कुल लागतमा हुने परिवर्तन देखाउँछ। अब सीमान्त लागत अथवा एमसी भनेको चाहिँ के हो भने चाहिँ कुनै पनि एक अतिरिक्त वस्तु चाहिँ उत्पादन गर्दा चाहिँ त्यसमा चाहिँ परिवर्तन कति आयो त, कुल लागतमा परिवर्तन कति आयो भन्नेलाई नै हामीले चाहिँ एमसी भनेर चाहिँ बुझ्न सक्छौँ। जस्तै एमसी भनेको चाहिँ change in TC divide by change in quantity sold के। एमसी बराबर चाहिँ टोटल कस्टमा चाहिँ कतिको परिवर्तन आउँदा चाहिँ टोटल क्वान्टिटीमा नि कतिको परिवर्तन आयो, त्यसले चाहिँ हामीले चाहिँ एमसी भनेर चाहिँ भन्न सक्छौँ है। सुरुमा परिचय लेख्नु पर्यो, त्यसपछि हल्का यसको फर्मुला पनि लेखिदिन सक्नुभयो। एमसी बराबर change in TC divide by change in quantity sold, AC बराबर टिसी डिभाइड बाई क्यू। यसरी परिचय दिइसकेपछि अब चाहिँ हामीले यसले एउटा रेखाचित्रमा पनि देखाउनु पर्ने हुन्छ है। सामान्यतः एसी र एमसी दुवै अङ्ग्रेजी अक्षर यु आकारका हुन्छन्। एसी न्यूनतम हुँदा एमसी इक्वल टु एसी हुन्छ। एसी र एमसी को सम्बन्धलाई रेखाचित्रमा देखाइएको छ। अब यसको सम्बन्धलाई चाहिँ हामीले चाहिँ रेखाचित्रको माध्यमबाट चाहिँ बुझ्नेछौँ है। तपाईँले यस्तो खालको फिगर चाहिँ इक्जाममा बनाउनु पर्ने हुन्छ। यता चाहिँ तपाईँले उत्पादन परिमाण राख्न सक्नुभयो जुन एक्स एक्सिसमा, यता चाहिँ तपाईँले औसत लागत तथा सीमान्त लागत राख्न सक्नुभयो वाइ एक्सिसमा है। यो चाहिँ हाम्रो एसी भयो, यो चाहिँ हाम्रो एमसी भयो है। हाम्रो चाहिँ जहिले पनि एमसी चाहिँ ठ्याक्क एसी को मुनितिरबाट कटेको हुन्छ। जस्तै यो चाहिँ एसी भयो, एमसी लाइन चाहिँ यसरी कटेको हुन्छ, यो कुरा तपाईँले बुझ्नु होला। अब त्यसपछि हामीले यसलाई चाहिँ हल्का व्याख्या गरेर चाहिँ क्लियर हुनेछ है। हल्का सानो पार्छु मैले यसलाई। जस्तै एसी र एमसी को सम्बन्धलाई संक्षेपीकरण गरिएको छ। नम्बर 1 मा हेर्दा एसी र एमसी दुवै कुल लागतबाट प्राप्त हुन्छ। यो एसी र एमसी चाहिँ दुईटै कुल लागत भनेपछि चाहिँ तपाईँ के भयो, टिसीबाट चाहिँ प्राप्त हुन्छ भन्न खोजेको हो। त्यसै गरी चाहिँ एसी र एमसी दुवै अङ्ग्रेजी अक्षर यु आकारका हुन्छन्। यो एसी र एमसी दुईवटै यु जस्तो छ नि, अङ्ग्रेजी अक्षर यु जस्तो, त्यो हुन्छ भनेर पनि लेख्न सक्नुभयो यसको सम्बन्ध। 3 मा हेर्दा चाहिँ एसी घटिरहेको अवस्थामा एमसी वर्गरेखा एसी वर्गरेखा भन्दा तल हुन्छ। जस्तै एसी चाहिँ घटिरहेको बेलामा चाहिँ यो एसी छ नि, यो एसी को लाइन चाहिँ घटिरहेको बेलामा यसरी तलतिर आइरहेको बेला चाहिँ एमसी चाहिँ एसी भन्दा तल हुन्छ भन्न खोजेको हो। र एसी भन्दा एमसी तीव्र रूपमा घट्छ, एसी भन्दा चाहिँ एमसी चाहिँ तीव्र रूपमा घट्छ। यो तल, यो एसी भन्दा चाहिँ तल चाहिँ हुने भयो। यो चाहिँ हाम्रो एसी को लाइन भयो, एसी भन्दा तल चाहिँ हुने भयो, तर एमसी चाहिँ अझ तीव्र रूपमा घट्ने भयो है। नम्बर 4 मा हेर्दा चाहिँ एसी बढिरहेको अवस्थामा एमसी वर्गरेखा एसी वर्गरेखा भन्दा माथि हुन्छ। एसी चाहिँ यो एसी छ नि, यो एसी लाइन चाहिँ बढिरहेको बेलामा एसी लाइन यसरी बढिरहेको बेलामा चाहिँ एमसी रेखा हुन्छ नि, यो एमसी को लाइन चाहिँ एसी भन्दा माथि हुन्छ भन्न खोजिएको हो। त्यसपछि अर्थात् एसी भन्दा एमसी तीव्र रूपमा बढ्दछ, त्यस कारणले चाहिँ एमसी चाहिँ तीव्र रूपमा बढ्ने रहेछ। अब म तपाईँलाई यहाँ क्लियर पार्छु। अब यहाँ जुन हामीले कुरा भनेको थियो नि, यदि एसी चाहिँ घटिरहेको छ भने चाहिँ एमसी को लाइन चाहिँ तलतिर हुने रहेछ र एमसी तीव्र रूपमा बढ्ने रहेछ। यदि एसी चाहिँ बढिरहेको छ भने चाहिँ एमसी को लाइन चाहिँ माथि हुने रहेछ, एमसी तीव्र रूपमा बढ्ने रहेछ। यो रिलेसन हुन्छ यसको, बुझ्नुभयो नि। अब नम्बर 5 मा हेर्दा चाहिँ एसी न्यूनतम हुँदा एसी र एमसी बराबर हुन्छन्। जस्तै अब यो एसी भन्ने लाइन छ नि, यो एसी लाइन चाहिँ न्यूनतम हुँदा चाहिँ एसी र एमसी चाहिँ यहाँनिर कट्या हुन्छन्, यहाँनिर चाहिँ बराबर हुन्छन् भन्न खोजिएको छ। अब नम्बर 6 मा हेर्दा चाहिँ एसी वर्गरेखाको न्यूनतम बिन्दुमा एमसी वर्गरेखाले तलबाट काट्छ। जस्तै एसी वर्गरेखाको चाहिँ न्यूनतम बिन्दु चाहिँ एसीको जुन यो न्यूनतम बिन्दु हुन्छ नि त्यति बेला चाहिँ एमसीले चाहिँ यताबाट तलतिरबाट यसरी काट्छ भन्न खोजेको छ है। यसको रिलेसन चाहिँ यसरी टक्क तपाईँले पोइन्टमा लेखे पनि 5मा 5 अथवा 5मा 4.5 चाहिँ सजिलै अङ्क प्राप्त गर्न सक्नुहुन्छ। अनि यो कन्सेप्ट चाहिँ I hope तपाईँ क्लियर हुनु भइसक्यो नि। यदि यो भिडियो मन पर्यो भने चाहिँ च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। म आगामी आउने दिनहरूमा चाहिँ तपाईँ सामु चाहिँ अरू कन्टेन्ट पनि लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।